हेलो साथीहरू, नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू सन्चै हुनुहुन्छ साथीहरू? मलाई त सन्चै छ, हजुरहरूलाई के कस्तो छ साथीहरू भन्नुहोस् है। मलाई सन्चै छ, बिसन्चो छ अथवा के छ, सबै कुरा साथीहरू सेयर गर्नुपर्छ है साथीहरू। आज चाहिँ म चाहिँ हजुरहरूलाई मेरो कौसीको फुलहरू, अब फुल नलागेको, फुलेको अपडेटहरू दिँदैछु साथीहरू। मेरो चाहिँ अब अस्ति मलमाटो हालिसकेपछि चाहिँ मेरो फुलहरूको अवस्था देखाउँदैछु है साथीहरू। हजुरहरूले फुल भिडियो हेरिदिनु होला होइन, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अनि मैले चाहिँ यो खास चाहिँ मेरो यो गुगल नेम चाहिँ, यो फुलको चाहिँ गुगल नेम चाहिँ पेलार्गोनियम भन्दो रहेछ गुगल नेम चाहिँ है। हामीले चाहिँ यहाँ चाहिँ जिरेनिम भेराइटी नै हो, हुन त यो चाहिँ जिरेनिम भेराइटीमै पर्छ होला जस्तो लाग्छ मलाई, जिरेनिम जस्तै छ अनि त्यही खालको हो। तर यो चाहिँ मलमाटो मिल्यो यताउता भनेदेखि चाहिँ यो वर्ष दिनभरि नै फुल्छ। यसको एकदम ढकमक्क गरेर अब चाहिँ फागुन र चैतको अब चाहिँ फुल्ने बेला भयो है साथीहरू। हेर्नुहोस् है, यसको चाहिँ एकदम धेरै बर्ड्सहरू लागेको छ, प्रत्येक थुङ्गामा चाहिँ बर्ड्स छ होइन साथीहरू। यो फुलेपछि कति रमाइलो होला, कति रमणीय होला मेरो कौसी है। साथीहरूलाई यो म मेरो खुसी तपाईँहरूलाई चाहिँ बाँड्न चाहेको। हेर्नुहोस् है, हरेकमा बर्ड्स छ है, उस्तै खालको बर्ड छ र उही समयमा चाहिँ फुल्ला भन्ने मलाई लागेको छ है साथीहरू। त्यही भएर सेम समयमा सबै चाहिँ एकैचोटि फुल्दियो भने एकदम राम्रो हुन्छ। यसको चाहिँ अलि अघि फुल्ला जस्तो छ। यो चाहिँ पुरानो झाङ हो है साथीहरू, अलि नराम्रो पनि हुँदै गएको छ पुरानो भएपछि है। त्यही त हो नि, मान्छे पनि पुरानो हुँदै गएपछि अब त्यसको रङ बदल्दै जान्छ है, नराम्रो हुँदै जान्छ, छाला चाउरिँदै जान्छ, यही त हो नि साथीहरू। यसको चाहिँ पोलार्गोनियम भन्ने नाम रहेछ है साथीहरू। यसको चाहिँ साथीहरूलाई चाहिँ म यो अपडेट देखाउन लागेको हो मेरो फुलहरूको भिडियो। हजुरहरूलाई कस्तो लाग्छ, के लाग्छ हजुर साथीहरू बताइदिनु होला। मेरो कौसी यो दोस्रो कौसीको हो। अनि मैले चाहिँ तलको कौसीमा चाहिँ तिनवटा कौसी छ कि मेरो चाहिँ माथि चाहिँ पुरै खेती होइन, वरिपरि फुल, अनि त्यसपछि यसमा चाहिँ फुलै फुल होइन। यसमा हिबिकस, यो चाहिँ रेड, यो पिङ्क कलर हो, पिङ्क कलर हो। रेड चाहिँ यस्तो स्थिति भइसकेको छ है। मेरो तिनवटा कलर छ। यो चाहिँ सुकेछ है, यो हरियो छ, यसमा आउँछै आउँदैन जस्तो छ। मैले यसपालि चाहिँ जराहरू निकालिदिएको। अब यो माघ सकियो होइन, फागुन लागेपछि अथवा चैतमा चाहिँ यिनीहरूको चाहिँ पालुवा पौलाउँछ कि, सबै फुलहरूको चाहिँ जरा हालेर पौलाउँछ। मेरो पनि पौलाउला भन्ने आशा छ है। यो रेड हो, यो धेरै वर्ष भएको पुरानो, यो चाहिँ 6-7 वर्ष नै भइसकेको हो, वर्ष पनि होला सायद। यो चाहिँ हिबिकस नै हो। यो चाहिँ ओरेन्ज कलरमा, यो चाहिँ पिङ्क कलरमा। बिहानीको घामसँगै साथीहरू आज म चाहिँ यो फुलको अपडेट दिन गइरहेको छु साथीहरू। हेर्नुहोस् है, अस्ति मैले एकचोटि फुल लाउन के गर्नुपर्छ भन्ने एउटा टाइटलमा हजुरहरूले देख्नुभएकै थियो होला है। यस्तो फुल फुल्छ क्या, हेर्नुहोस् त, हेर्नुहोस् है। तर यो फुल चाहिँ मैले धेरै बनाएँ कि, हेर्नुहोस् त, यो तलदेखि माथिसम्म हाँगा छ, हेर्नुहोस् है। यो हाँगालाई हेर्नुहोस् है, यो फुल यस्तो भएको पात चाहिँ निकालिदिनुपर्छ है साथीहरू। यस्तो छिप्पिएको पात निकालिदिनुपर्छ। अनि तलसम्म गुच्छी लागेको हेर्नु न, यहाँ तलदेखि हाँगा हेर्नु न, कति आनन्द, कति राम्रो। अनि माथि चाहिँ फुल फुल्न लागेको छ। अनि यो फुल चाहिँ हेर्नुहोस् त साथीहरू, कति राम्रो छ। तर के रोग लाग्यो कि यस्तो कालो कालो ढिका आएको छ। साथीहरू कसैलाई थाहा छ भने बताइदिनुहोस् है, यो कालो कालो किन भयो होला। अनि यो रेड यस्तो राम्रो रेड लाइटमा के कति राम्रो फुल्ने। यसको झाङ चाहिँ मैले 2-3 वटा बनाएको छु। अनि यो फेरि यो पिङ्क कलरमा हेर्नुहोस् है साथीहरू, आमा नि यस्तो पातहरू निकालिदिँदै गर्नुपर्छ है साथीहरू। यस्तो पातले चाहिँ फुललाई डिस्टर्ब गर्छ के, फुल फुल्नलाई डिस्टर्ब गर्छ साथीहरू।
साथीहरू सबैलाई थाहै होला अब केयर टिप्स बारे त हैन। केयर टिप्स सबैले आफ्नो आफ्नो तरिकाले गरिराख्नु भएको छ। अनि यो फुल पनि एकदमै राम्रो कि, तर अग्लो हुने हेर्नुहोस् है, गुच्छा कति राम्रो, ओहो हो हेर्नुहोस् है कति राम्रो गुच्छा, साह्रै राम्रो। अझ यो मिक्स अब रानी कलर गर्दा त कति राम्रो हुन्छ। यो रेडमा चाहिँ छुट्टै हो है, यो रेड चाहिँ फेरि यो चाहिँ अलिक सानो खालको अनि रातो एकदम राम्रो खालको फुल छ। अनि यो फेरि अर्कै खालको छ है साथीहरू, किनभने अर्को यसलाई यो फुल चाहिँ निकाल्ने बेला भएको हो होइन, तर किनभने यसको अर्को नेक्स्ट फुल छैन के, त्यही भएर यसको भेराइटी देखाउनको लागि नै मैले यसको भेराइटी देखाउनलाई मैले यो फालेको छैन। एक दुईटा त राम्रै फुलिरहेको छ होइन। यसपालि मैले यो हेर्नु न, यो कुकुरले गर्दा फुल नलागिरहेको छ, एकदम राम्रो यो सुन्तला कलरमा छ, अरेन्ज कलरमा। नराम्रो बनाइदियो कि कुकुरले, यहाँ के खोताले के खोताले गरेर फेरि अहिले फुल्ने बेलामा यहाँ भत्काइदिँदाखेरि यसको ऊ जान्छ भनेर मैले गरेको छैन। अनि यो रानी कलरमा हेर्नुहोस् है साथीहरू, यो रानी कलरमा हेर्नुहोस् त कति दामी फुल। अब यिनीहरू अब फुल्छ है साथीहरू, अब चाहिँ भने दामी दामीसँग फुल्छ एकदम। गुच्छा हेर्नु न, गुच्छा, यसो फुलको गुच्छा हेर्नु कत्रो कत्रो छ। अनि यो रेड पनि मैले धेरै बनाइसकेँ है, यो एउटा मात्रै थियो यो पोहोर, यसपालि चाहिँ मैले धेरै बनाइसकेको छु। मैले हिजो मात्रै सारेको, यो हिजो सारेको छ। अब यो के हुन्छ यसको स्थिति, अब पहेँलो हुन्छ एकचोटि, अनि जरा हाल्नको लागि निकै टाइम लाग्छ। यस्तै छ साथीहरू हाम्रो यो कौसीमा चाहिँ, यो तल्लो कौसी हो मेरो। अब यो मेरो चाहिँ धेरै खालको फुलहरू छ कि, हेर्नुहोस् त यहाँ कति राम्रो फुल। यो चाहिँ इन्डोर प्लान्ट हो, कति राम्रो फुलेको इन्डोर प्लान्ट पनि हेर्नुहोस् त। आहा ल हेर्नुहोस् कति राम्रो फुल। अनि साथीहरू हेर्नुहोस् त, अनि यो रेडमा पनि यति मिठो रेड छ कि हजुरहरूलाई यहाँ भिडियोमा चाहिँ अलि राम्रो देखिएन। यो पिङ्क कलरको, यो रेड कलरको थुङ्गा हुँदा त अचम्मै राम्रो हुन्छ क्या, तर अलि अग्लो अग्लो बन्ने के यसको प्लान्ट चाहिँ गुथी नबन्ने, कुसी खालको हुन्छ नि त्यस्तो खालको नबन्ने के, एकदम अग्लो अग्लो लङरङ लङरङ परिहाल्ने त मल बढी भएर नि होला। यो चाहिँ रेडमा हो, अब यो रेडमा फुलेको छैन होइन, मैले यो फेरि पछि पनि उ गरिदिएँ कि, काटसाट गरिदिएँ, लामो लामो भयो कि, अनि यसले धान्न सक्दैन, अनि त्यसपछि मैले चाहिँ काटसाट गरिदिएँ। कस्तो राम्रो हरियो भएर आएको छ नि हजुरहरू हेर्नुहोस् त। अनि हेर्नुहोस् है साथीहरू, मेरो यो पिङ्क कलरको है हेर्नुहोस् है, फुलेको छैन पिङ्क कलरको। ए बर्ड्स हेर्नु न, बर्ड्स कति राम्रो भएर आएको छ। यहाँ बर्ड्स लागिरहेछ, दुई तिनवटा तिन चारवटा लागिरहेछ बर्ड्स। एकचोटि फुल्यो होइन, अब फेरि बर्ड्स लाग्न तयारी गरिरहेको छ। अनि मेरो चाहिँ यो रानी पिङ्क, ओहो यति दामी हेर्नुहोस् न है, रानी पिङ्क, रानी पिङ्क, यो रानी पिङ्क पनि साह्रै राम्रो लाग्ने। यसपालि चाहिँ यो पोहोरको बर्खामा चाहिँ मैले यो सबै सिद्धिएको छ क्या, सिद्धिएको थियो यो कलरमा। अनि फेरि रहर गरेर मैले यो छिमेकी दिदी कहाँबाट लिएर आएको, उहाँले लैजानुहोस् न तपाईँकोबाट कति ल्याएको छु भनेर चाहिँ दिनुभयो। अनि यो पिङ्क, बाबा हेर्नु न फुलको गुथा हेर्नुहोस् त, गुथा बाबा कति राम्रो। अनि यसमा चाहिँ सेतो छ हेर्नुहोस् है, यो सेतो पनि साह्रै राम्रो फुल छ। कोही त पिङ्क कलर सेतोमा पिङ्क मिक्स भइदिन्छ र साह्रै राम्रो हुन्छ। यो फुलहरू चाहिँ अचम्मै राम्रो छ हेर्नुहोस्। फुलहरूले घरको सो दिन्छ हजुर, कति आनन्द दिन्छ हजुरहरूलाई थाहा नै होला। हेर्नुहोस् कति राम्रो छ। तर यो कुकुरले के खोजेको हो, लरोक्क बनाइदिएछ हेर्नुहोस् है फेदैमा। हेर्नु न यति राम्रो फुल फुलेको। म रोएको अघि मेरो सानो नानीले चाहिँ मुखमा हेरेर बसेर के भयो मम्मीलाई भनेर। अनि हेर्नुहोस् न है साथीहरू, यहाँ चाहिँ सानो बिरुवा त्यो मन ऊ गयो भनेर मैले उ गरिदिएको है, मन्टा यो गरेको, यस्तोमै फुल दिएको के हेर्नुहोस् न, यति सानोमै फुल दिएको, कति आनन्द बिचरा। ल हेर्नुहोस् है, अब यो पिङ्कमा हेर्नुहोस् है साथीहरू, मेरो यो पिङ्कमा कस्तो छ त यो पिङ्क, हजुरहरूलाई कस्तो लाग्छ? यो पिङ्क हेर्नु न कति राम्रो छ। फुलहरूले यति आनन्द दिन्छ हजुरहरू। यसको चाहिँ पातको भेराइटी चाहिँ अर्कै छ है साथीहरू। यसको पातको भेराइटी, पातहरू चाहिँ यो सुकेको पहेँलो, यस्तो पहेँलो हुन लागेको फालिदिनुपर्छ है। यो रेडमा चाहिँ एकदम यो अहिले हाइब्रिड क्वालिटीको हो यो चाहिँ, एकदम राम्रो रेड के, कति गुथा गुथा पोहोर राम्रो थियो मेरो फुल चाहिँ, यतिखेर साह्रै राम्रो थियो, तर अहिले पनि राम्रो हुन्छ होला, हुने बेला हुँदैछ। अब चैत यो फागुनको लास्टमा असाध्यै राम्रो फुल्छ मेरो, फुलिसक्छ त्यतिखेरसम्म सबै फुलिसक्छ। अब यो नफुलेको पनि फुल्छ, यो हरियो हरियो भएर चाहिँ दिन लागेको छ। अब यो छिप्पिएको पातहरू चाहिँ सबै निकालिदिनुपर्छ। फुल्छ हजुर, अब फुल्छ हो, अब फुल्छ, अब फुल्छ, अब फुल्छ, अब फुल्छ नि। हेर्नुहोस् त कति राम्रो छ, हेर्नुहोस् है कति राम्रो छ मेरो घरमा फुल। फुल देख्दै रमाइलो लाग्छ हजुरहरू। हेर्नुहोस् त सबै अहिले फुल्न लागेको छ कि यी पातहरू चाहिँ निकालिदिनु पर्यो। यो छिप्पिएको पातहरू, छिप्पिएको पातहरू। Don't touch है सानो, don't touch. यो रानीमा झन् राम्रो छ है, हेर्नु रानी। रानी चाहिँ मैले दुईवटा बोट जगाएको छु। यो मेरो घरमा बिलाइसकेको थियो, हराइसकेको थियो हजुर। अब बर्ड हेर्नुहोस् त यहाँ कत्रो बर्ड, आमामामामा, यो फुलको बर्ड हो नि, कस्तो राम्रो क्या। हेर्नु है ल, यो फुल्दा कत्रो होला त, ल हेर्नुहोस् त, आमामामा, यस्तो ठुल्ठुलो गुथा फुल्छ है, यस्तो ठुल्ठुलो गुथा फुल्छ। मल पनि होला, मलले गर्दा पनि हुन्छ कि मलहरू। यसलाई हल्का माटो, अनि बर्खामा चाहिँ पानी धेरै हुन्छ, अब भित्र राख्ने ठाउँ छैन हाम्रो होइन, त्यही भएर पनि त्यतिखेर चाहिँ बर्खामा चाहिँ सबै बिग्रिन्छ क्या मेरो फुलहरू। बिग्रिन्छ मात्रै होइन, नष्ट रहँदैन। यो फुल मैले लिएर आएको भनेपछि त अनि के गर्नु यस्तो, अब ट्रस राख्न पनि यहाँ घाम ताप्ने ठाउँ हो, घाम ताप्नलाई हुँदैन भनेर चाहिँ मैले चाहिँ ट्रस राख्न सकिनँ कि। यहाँ ट्रस राख्न पनि सकिन्थ्यो होइन, यो फुललाई मात्रै ट्रस बनाउनु पर्छ कि जस्तो लागेको छ, फुललाई जोगाउनलाई मात्रै कि। अनि साथीहरू तपाईँहरूलाई थाहै होला यो पनि फुलै हो होइन, तर यो चाहिँ औषधीय फुल हो है हजुरहरू। यो भाले फुल भन्छ। यो कसै तपाईँहरूलाई जाँड रक्सी खाने मान्छे कोही छ, तपाईँहरूको लत छुटाउन सकेन भनेदेखि चाहिँ यो चाहिँ यसको पात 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 टिपेर चाहिँ दालमा रस हालिदिने, अनि यो खान मन लाग्दैन रे जाँड रक्सी, कुनै पनि लत दुर्व्यसनहरू चाहिँ खान मन लाग्दैन रे। त्यही भएर यसलाई चाहिँ तपाईँहरूले चाहिँ चिनेर राख्नुहोला। अनि साथीहरू यसपालि मेरो कालिन्चोईको हरिगति हराएको छ, हेर्नुहोस् त साथीहरू। अब यो कालिन्चोई एउटा चाहिँ कन्टेन्ट बनाउनु पर्यो भनेर भनेको थिएँ, तर यसपालिको कालिन्चोई हेर्नुहोस् है साथीहरू, यस्तो गतिमति हराएको छ। ल एउटा फुल चाहिँ फुल दिएको छ, यी पहेँलो चाहिँ रेडको हविगत यस्तो भएको छ, अनि सेतोको पनि यस्तो हविगत भएको थियो, तर फुल्न चाहिँ फुल्न लागिरहेछ है। हेर्नुहोस् है सेतोको चाहिँ मेरो घरमा तिनवटा, अब पिङ्क कलर पनि छ, एउटा पिङ्क कलरको छ। अब कुन कुन कलरको छ है, यहाँ सबै हरिगति यी यस्तो भएको छ, हेर्नु न। यति फुल्दा कति राम्रो देख्थ्यो होला त है कालिन्चोई। ए रूपा घले लामा घले भन्ने छ नि पोखराको, त्यो बहिनीका यस्तो राम्रो फुलेको छ रेड। ओहो उहाँले हेर्नुभयो भने चाहिँ मलाई बिरुवा पठाइदिनु है त्यहाँबाट। तर के गर्नु, यहाँको माटै राम्रो रहन्छ कि क्या हो, कुनै माटो बिग्रेको हो कि के हो। सुधारको लागि मैले चाहिँ OWDC नि बनाएँ है, OWDC हालिरहेको छु, तर त्यसले गर्दाखेरि हो कि क्या हो, यो राम्रो पातहरू आइरहेको छ। यस्तो हेर्नु कति राम्रो पातहरू आइरहेको छ साथीहरू। हेर्नुहोस् त, यो बर्ड हेर्नु न, बर्ड कति राम्रो बर्ड आइरहेको छ। यो कुरेर बस्नै म सकिनँ कि साथीहरू, तपाईँहरूलाई यो दिन्छु भनेर मैले तलदेखि नै मुनाहरू पलाइरहेको छ। हेर्नुहोस् त कति राम्रो मुनाहरू, मुना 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 छ। छन् त यो फुलहरू धेरै छ है साथीहरू। यो चाहिँ हिबिकस भन्छ यसलाई, हिबिकस फुलेको छैन, खोइ किन हो फुलेन है, घाममै छ मजाले। यो नि हिबिकस हो, पिङ्क कलरको हिबिकस। यो मैले माटो फेरेपछि अस्ति ऊ हालिदिएपछि फुल्न चाहिँ फुलेको थियो कि, फुलेको थियो, त्यतिखेर मैले देखाउन सकिनँ है। यो मेरो चाहिँ थाइल्यान्ड ऊ हो लालुपाते, यो चाहिँ यस्तो अवस्थामा पुग्यो। यो अवस्था चाहिँ अब डरलाग्दो अवस्था छ के साथीहरूले बुझ्नु होला। अब तर त्यसको प्लान्टहरू निस्किँदैछ है, यहीँ टुस्स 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 पारेर हेर्नुहोस् है, यहाँ कति राम्रो निस्क्यो है। ल यो बेर्ना चाहिँ होला जस्तो छ। अब यसले जरा फालेको रहेछ भने चाहिँ राम्रो हुन्छ है साथीहरू। मेरो ठिक ठिकै छ। अब यो कता हेर्नु, माथि कौसीमा पनि हेर्नै पर्छ। यो चाहिँ डरलाग्दो तरिकाले फुल्छ है साथीहरू। अब यो डरलाग्दो तरिकाले फुल्छ, यसको अपडेट तपाईँहरूलाई दिनेछु साथीहरू। अनि यी अब यो नि डरलाग्दो तरिकाले फुल्छ। यो मेरो गुलाब, यो गुलाब फुलेको देख्दाखेरि मलाई त यो मल माटो अनि यसको बैंसमा 6-7वटा एकै ठाउँ फुलिदिने क्या, त्यस्तो भएर चाहिँ मैले यसको जात चाहिँ मास्न सकिनँ। यसको जात, यसको अवगुण चाहिँ फेरि काँडा घोच्ने के, यता हिँड्यो उता हिँड्यो सबै घोचेर मलाई त्यस्तो गरेर अनि मैले थोर थोरै बनाइसकेँ यसको। अझै चाहिँ तिनवटा गुलाबको फुलहरू छ है, अझै फुलहरू अब फुल्छ। यी बर्ड्स लागिसकेको छ, हेर्नुहोस् त बर्ड्स लागेको। यहाँबाट चाहिँ कस्तो मजाले फुल्ला भन्ने अनुमान गर्न सकिन्छ तपाईँहरूले। यी पुरै हाँगाहरू, किनभने यो हाँगा पलाउने बेलै हो नि त, यो चैत वैशाखमा चाहिँ मजाले फुल दिन्छ क्या यसले। अब मल पनि मजाले हालिदिएको छु, हुन्छ पनि, अवश्य हुन्छ। त्यतिखेर पनि तपाईँहरूलाई देखाउँछु म है। अब मेरो यी फुलहरू हेर्नुहोस् है कति राम्रो। यो रेड त झन् यति राम्रो छ, यति राम्रो रेड छ कि बाबा, घरै उज्यालो बनाइदिन्छ यो रेडले। यो पिङ्कले घरै उज्यालो। हेर्नु न सानो भाँडा छ, यस्तो सानो भाँडा छ है, तर फुल कति दिएको हेर्नुहोस् त यहाँ। तर यसलाई मजाले मलै मात्रै हालेको छ हौ साथीहरू, यसमा त मलै मात्रै हालिदिएको छु मैले। तर यसको नि हेर्नु पातहरू निकालिदिइरहनुपर्छ, अनि पो फुल फुल्छ है। पात निकाल्दैन भने त यसलाई पात निकाल्दैन भने कहाँ जान्छ कहाँ जान्छ। यो चाहिँ तलैबाट हरियो भएर आएको छ, हेर्नुहोस् है कति हरियो कति राम्रो। न्यू प्लान्ट हो यो चाहिँ। यो न्यू प्लान्टहरू यति राम्रो हुन्छ, त्यही भएर यो न्यू प्लान्ट बनाइराख्नुपर्छ है वर्षैपछि। यो पुरानो प्लान्ट हो, पुरानो प्लान्ट भयो भने कति राम्रो छ हेर्नुहोस् त है साथीहरू। आमामामा, पुरानो प्लान्ट भयो भने कति राम्रो। फुल त फुलको सानो नगर्नुहोस् न, त्यस्तो त गर्नु हुँदैन, आमा चिमाट्नु हुँदैन है बाबा। हजुरले चिमाटिसक्नुभयो क्या हो? हस् त साथीहरू, आजलाई यति नै। हजुरहरूदेखि म बिदा हुन चाहन्छु। अनि अर्को समयमा हजुरहरूसँग भेट्न हुने नै छ भिडियोमा, अर्को भ्लगमा। हजुरहरू दर्शन नमस्ते है सबैलाई, बाई बाई, टाटा। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु नभुल्नुहोला है, बेल आइकन बजाएर चाहिँ मलाई साथी बनाउनु होला, अनि मात्रै मेरो यस्तो फुलको भिडियोहरू हजुरमाझ आउनेछ। साथीहरू हेर्नुहोस् है, मेरो चाहिँ फुल प्लस।
हस् त साथीहरू, यतिखेरसम्म भिडियो हेरेर बसिदिनु भयो, धेरै धेरै धन्यवाद हजुरहरूलाई। Have a nice day.